ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 28 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मङ्सिर 28 गते शुक्रबारको दिन तपाईको लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, दिनभरिको शुभ अशुभ समय के रहेको छ, तिथिमिति पञ्चाङ्ग के रहेको छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, कुन राशिलाई भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ र के गर्दा राम्रो हुन्छ, दिनभरिको शुभ अशुभ समय सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। सँगै हजुरहरू यदि मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ भने हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले, विदेशमा रहेका जनहरूले मलाई वाट्सएप, भाइबर, इमो, मेसेन्जरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुक आइडी एकलव्य आचार्य रहेको छ भने वाट्सएप, भाइबर 9821502108 यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। आउनुहोस् सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 28 गते शुक्रबार, तदनुसार सन् 2024 डिसेम्बर 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्षको त्रयोदशी तिथि, भरणी नक्षत्र, शिवयोग, कौलवकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ भने आज चन्द्रमा दिउँसो 12:28 जाँदासम्म मेष राशिमा, तत्पश्चात वृष राशिमा प्रवेश गर्नेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:47 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:08 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:05 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। बिहान 8:05बाट बिहान 9:23 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, अत्याधिक राम्रो समय भनिन्छ। बिहान 9:23बाट बिहान 10:41 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ भने 10:41बाट मध्याह्न 11:59 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 11:59बाट दिउँसो 1:17 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ भने 1:17बाट दिउँसो 2:35 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 2:35बाट बेलुका 3:53 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ भने 3:53बाट सूर्यास्तसम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको लागि दिन राम्रो रहेको छ। हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज हजुरहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज आय आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईको बोलीको प्रभाव बढेर जानेछ। आज बिहान भन्दा पनि दिउँसोको समय अझ राम्रो हुनेछ। दिउँसो सँगसँगै तपाईका कामहरू अझ सम्पन्न हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ मिष्ठान्न, नयाँ वस्त्रहरू तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि मेष राशि हुने वर्गहरू हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। दिन राम्रो छ। त्यसमा पनि हजुरहरूले आजको शुभ लाभ अमृत समयमा गरेर अगाडि बढे अत्याधिक राम्रो हुनेछ। आज तपाईहरू शुभ तथा मांगलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हो भने आज इष्टमित्र परिवारसँग भलाकुसारी गर्ने, भेटघाट गर्ने दिन पनि हो। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज पठन पाठनमा रुचि बढ्छ र आज विशेष गरेर कुनै एक्जामहरू हुँदैछन् भने त्यस्ता एक्जामहरूमा तपाईले सहजता सरलताका साथ सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने आज तपाईले शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। त्यस्तै गरेर आजको दिनमा जति पनि तपाईहरू प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन अनुकूल छ, राम्रो छ। प्रेम सम्बन्धबाट तपाईहरूले आज सुखानुभूति गर्न सक्ने दिन पनि हो भने दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज पार्टनरको चाहिँ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि आज मेवा मिष्ठान्नहरू बनाउने अनि गएर मेवा मिष्ठान्नहरू खाने, केही उपहारहरू कसैलाई दिने, आफूले लिने खालको दिन छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन आज राम्रो रहेको छ। प्रसन्नताका साथ आजको दिन बित्नेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन आज राम्रो रहेको छ। तपाईहरूले आज कुनै योजनालाई अगाडि बढाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज गीत, संगीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईहरूको कुनै ठाउँमा आकस्मिक यात्राहरू हुन सक्छ भन्ने दिन छ। त्यस्तै गरेर जागिरी जनहरूका लागि पनि आजको दिन धेरै राम्रो रहेको छ। आज जागिरी जनहरूले विशेष गरेर कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज तपाईले जागिरमा कुनै महत्त्वपूर्ण बहुमूल्य चिजवस्तुहरू उपहार प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन जागिरमा रहेका जागिरे जनहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गहरूका लागि आज आम्दानीमा वृद्धि हुन्छ। तपाईको रोकिएको पैसा, फसेको पैसाहरू आज तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन यहाँनिर व्यापारी वर्गहरूका लागि रहेको छ। आज तपाईहरूले कुनै विशेष काम गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। आज तपाईका इच्छा आकांक्षाहरू पूर्ण हुन्छन् र कुटुम्बले साथ दिन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई अझ विशेष बनाउन चाहनुहुन्छ भने तपाईहरूले आज माता लक्ष्मीको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै धेरै तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
टरस वृष राशि।
अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज वृष राशि हुने महानुभावहरूका लागि बिहानको समय भन्दा पनि दिउँसोको समय अझ राम्रो हुनेछ। आज हजुरहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा बिहान भन्दा पनि दिउँसोको समयमा लाभ लिन सक्नुहुन्छ। यसको मतलब आज हजुरले जुनसुकै काम गर्दा पनि, जुनसुकै क्षेत्रमा भए तापनि आज हजुरहरूले केही गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा केही जे तपाईँको सोच छ, यदि त्यस्तो कुनै तपाईँहरूको सोच छ भने तपाईँहरूले बिहान भन्दा पनि दिउँसोको समयमा गर्नुहोस्, त्यसले धेरै राम्रो हुन्छ। त्यसमा पनि शुभ लाभ अमृत समय कति बेला छ त्यो समयलाई विचार गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसले तपाईँहरूलाई राम्रो फल प्रदान गर्नेछ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको छ। पठन पाठनप्रति रुचि रहे तापनि केही आफूले मेहनत गरे अनुसारको फल नमिल्दा विद्यार्थीहरूलाई निराशा मिल्न सक्छ भन्ने दिन देखिन्छ भने आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुने व्यक्तिहरूका लागि बिहानको समयभन्दा दिउँसोको समय धेरै राम्रो छ। त्यो भन्दै गर्दाखेरि अब परीक्षा प्रतियोगितालाई त त्यस्तो समय नमिल्ला, तर आज हजुरहरू अलिकति पठन पाठनमा रिजल्ट तपाईँले भने जस्तो नहुन सक्छ भन्ने देखिएका कारणले अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन छ। आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने अब बिहानको समयभन्दा दिउँसोको समय तपाईँका लागि बेस्ट हुनेछ भन्ने यो मेरो ग्रहगोचरीय दृष्टिकोण देखिएको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि बिहानको समयमा प्रेम सम्बन्धहरू बिग्रिए तापनि फेरि दिउँसोबाट सम्बन्धमा समधुरता छाउँछ, प्रेम सम्बन्ध फेरि राम्रो हुन्छ भन्ने देखिन्छ हैन। त्यस्तै गरेर साझेदारीमा तपाईहरुले काम गर्नुहुन्छ भने दिउँसोदेखि फेरि सबै राम्रो हुँदै जानेछ। जस्तै तपाईले कुनै पनि काम गर्दै जाँदाखेरि बिहानको समयमा कामहरू नबने पनि दिउँसोको समयमा तपाईका कार्यहरू सम्पन्न हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज साथ सपोर्टहरू प्राप्त गर्न सकिन्छ। शरीरमा भएको अस्वस्थताहरू हटेर जानेछ, आरोग्यता छाउनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन आज मध्यम किसिमको छ। आज अलि बढी खट्नुपर्छ, कामको सिलसिलामा आज दौडधुप बढी हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज केही कुराहरूले तपाईहरूलाई सताउन सक्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले बिहानको समयमा भन्दा पनि दिन ढल्दै गए सँगसँगै अझ राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। गीत संगीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज बिहानको समयमा केही तनावहरूले तपाईहरूलाई अलिकति डिस्टर्ब गरे तापनि दिन ढल्दै गए सँगसँगै सबै कुरा ठिक हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनका लागि, व्यापारिक वर्गहरूका लागि पनि आज जति दिन ढल्दै जान्छ त्यति तपाईलाई राम्रो हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईले आजको दिनलाई शुभ बनाउन चाहनुहुन्छ भने घरमा भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, त्यसले धेरै धेरै तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु। भगवान विष्णुको मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय अथवा ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
जेमिनाई मिथुन राशि,
अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि दिन धेरै राम्रो रहेको छ। आज चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति तपाईका लागि सफलतादायी सफल योग आज राजयोग तपाईहरूका लागि बनेको छ। दैनिक रूपमा हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईहरूले उच्च लाभ लिन सक्नुहुनेछ। तपाईहरूका इच्छा आकांक्षाहरू पूर्ण भएर जानेछन्। तपाईले रोकिएका नबनेका कामहरूलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज आफन्त इष्टमित्रहरूको पनि तपाईलाई पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कहीँ कतै लगानी गर्ने सोच छ, कुनै कामहरू सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन धेरै राम्रो छ। तपाईहरूले लगानी गर्न सक्नुहुन्छ अथवा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरेर आज लामो दूरीको यात्रामा तपाईहरू निस्किन सक्नुहुन्छ। विशेष गरेर आज दिगो लाभका लागि, जस्तै भन्न खोजेको भविष्यका लागि फाइदा हुने क्षेत्रमा आज तपाईले लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरू सामाजिक क्षेत्रहरूमा पनि अगाडि बढ्न सक्नुहुन्छ। शुभ तथा मांगलिक कार्यहरू तपाईको हातबाट आज सम्पन्न हुन सक्छन् भन्ने देखिन्छ। सामाजिक रूपमा पनि तपाईको इज्जत बढ्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन धेरै राम्रो छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ भने त्यहाँबाट तपाईले सहजतापूर्वक सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। त्यस्तै गरेर प्रेममा रहेका प्रेमिल जोडीहरूका लागि आज प्रेमीबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज प्रेमीबाट आफ्नो प्रेमी साथीबाट तपाईहरूले चाहिँ उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। बिग्रिएको सम्बन्धलाई सुधारका लागि प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन प्रेममा रहेका जोडीहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्ध, घर गृहस्थमा रहेका गृहिणी वर्गका लागि पनि आजको दिन राम्रो छ। आज घर परिवारले पनि तपाईको कामको चाहिँ प्रशंसा गर्छन्, स्याबासी दिन्छन्, जसले गर्दाखेरि तपाईको मन प्रसन्न हुन्छ भन्ने दिन छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू हटेर जान्छन्। अलिकति कामको व्यस्तताले गर्दा आफ्नो पार्टनरलाई समय दिन सकिँदैन कि भन्ने दिन दाम्पत्य सम्बन्धमा देखिए तापनि राम्रो छ।
सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईले सानो काम गरेर ठूलो लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन अनुकूल छ। आफ्नो व्यवसायलाई, आफ्नो कार्यलाई फस्ट्याउन चाहनुहुन्छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समय हामीहरूले तपाईहरूका लागि बताइरहेका छौँ। त्यो शुभ अशुभ समयमध्ये लाभ अमृत समयमा गर्नुहोला, अति राम्रो हुन्छ। त्यस्तै गरेर घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूका लागि आज खुसीको खबर मिल्न सक्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै महत्त्वपूर्ण कामहरू गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा आज तपाईहरूको महत्त्वपूर्ण कार्य सम्पन्न हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। त्यस्तै गरेर कृषि पशुपालनको क्षेत्र पनि मैले अघि भनिसकेँ राम्रो छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज मान सम्मान अवार्ड पुरस्कार प्राप्त गर्न सकिन्छ। आज तपाईँको सबैले प्रशंसा गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आजको दिन राम्रो रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन अनुकूल छ। अझ तपाईहरूले आफ्नो दिनलाई धेरै राम्रो बनाउन चाहनुहुन्छ भने भगवान गणेशको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यशाली राशि मिथुन राशि रहेको छ।
क्यान्सर कर्कट राशि,
अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति धेरै धेरै राम्रो तपाईहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर हजुरहरूले भाग्यले धेरै तपाईलाई साथ दिन्छ। तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ र ती कार्यहरूलाई अझ अगाडि बढाउन सक्नुहुनेछ। आज तपाईले महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अथवा आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुने, आज धर्म कर्मप्रति तपाईको रुचि बढ्ने दिन पनि हो। आज नयाँ स्थानको लाभ हुन सक्छ, नयाँ स्थानको भ्रमण गर्न सकिन्छ, पारिवारिक जमघट राम रमाइलो गर्ने दिन पनि तपाईहरूका लागि आजको दिन रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले कहीँ कतै केही महत्त्वपूर्ण चिजवस्तुहरू किनौँ भन्ने सोचमा हुनुहुन्छ, खरिद गरौँ अथवा भनौँ लगानी गरौँ भन्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, दिन अनुकूल छ। त्यसमा पनि तपाईँले आजको दिनभरिको शुभ अशुभ समयलाई बुझेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। आज नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुन्छन् भन्ने दिन हो। आज तपाईहरू चाहिँ एकदम तपाईको चाहिँ आत्मबल बढेर आउँछ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। र यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि, विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज भाग्यले साथ दिन्छ, त्यसले गर्दाखेरि आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब आज विद्यार्थी भाइ बहिनीहरूले पढाइमा आएका रोकावटहरू, शैक्षिक क्षेत्रमा देखिएका बाधा अडचनहरू तपाईहरूको चाहिँ हटेर जान्छन् भन्ने किसिमको दिन देखिएको छ। प्रेम सम्बन्धमा रहने जोडीहरूका लागि आज दिन राम्रो रहेको छ। हुन त आज काममा अलिकति व्यस्त हुन सकिन्छ, जसले गर्दाखेरि आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने पनि हो, तर पनि दिन चाहिँ प्रेमिल जोडीहरूका लागि दिन राम्रो छ। आज भेटघाट हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर यहाँनिर दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन् र आध्यात्मिक बाटोबाट शान्तिको बाटोले तपाईहरूको सम्बन्धलाई अझ समधुरतातर्फ लैजानेछ। तपाईहरूको सम्बन्धमा अलिकति बिखराव आइरहेको छ भने गौरीशङ्कर भगवानको आराधना गरेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज बोनसहरू प्राप्त हुन सक्छ। सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूले लाभ हुन सक्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। त्यो दिन प्रसन्नताका साथ बित्छ भन्ने दिन हो। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज इज्जत प्राप्त गर्न सक्नुहुनेछ र स्याब्यासी प्रशंसा पनि तपाईहरूले बटुल्न सक्नुहुन्छ भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। तपाईको आत्मबल बढ्नेछ, तपाईको प्रशंसकहरू बढ्नेछन् भन्ने दिन हो। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। दिन तपाईका लागि राम्रो रहेको छ। शत्रु वाद विवादले सताइरहेको थियो भने त्यस्तो शत्रु वाद विवादबाट पनि तपाई मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि दिन आज राम्रो छ। आज व्यस्त मस्त हुने दिन हजुरहरूका लागि हो। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन अनुकूल छ। व्यापार व्यवसायबाट आज तपाईहरूले राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई अझ बेटर बनाएर तपाईहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले आज भगवान शिवजीको आराधना गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता तपाईहरूका लागि रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
लियो सिंह राशि।
अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति मध्यम किसिमको देखिएको छ। यद्यपि आजको दिन तपाईहरूका लागि समग्रमा हेर्दा लाभदायी पनि छ हैन। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईहरूले सदा जस्तै लाभ लिन सक्नुहुन्छ। तर बिहान पखको समयमा अलिकति काममा विलम्ब भएको हो कि अथवा आफूले भने जस्तो त्यसबाट आम्दानी गर्न सकिएन कि हैन, आफूले भनेको समयमा काम सम्पन्न भएन कि भन्ने जस्ता कुराहरूले तपाईलाई सताउन सक्छ। त्यो भए तापनि तपाईहरूले दिन ढल्दै गए सँगसँगै आज तपाईहरूले धेरै धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। र अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर आज तपाईहरूले जति पनि सिंह राशि हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले काम गर्दै जाँदाखेरि आज नयाँ काममा हात हाल्ने सोच छ, कहीँ लगानी गर्ने सोच छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसमा पनि शुभ लाभ अमृत समय हामीले भनेको समयलाई विचार गरेर अलिकति अगाडि बढिदिनु होला। अब विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको छ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, अलि कडा मेहनतका साथ तपाईहरू अगाडि बढ्नुपर्छ। कडा मेहनतका साथ अगाडि बढ्ने हो भने तपाईहरूले लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। र प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन मध्यम किसिमको छ। मनमा कता न कता शङ्का भय त्रासहरूले पनि तपाईहरूलाई सताउँछ भन्ने किसिमको दिन प्रेमिल जोडीहरूका लागि हो। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि, घर गृहिणीहरूका लागि आज अलिकति दौडधुप बढी हुन सक्छ, कामको व्यस्तता बढ्न सक्छ, जसले गर्दाखेरि आफ्नो पार्टनरलाई समय दिन सकिँदैन कि भन्ने खालको समय दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि हो। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूका लागि आजको दिन राम्रो छ, तपाईहरूले राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज अलिकति तपाईहरूले कुनै पनि चिजवस्तुहरू खरिद गर्दा लगानी गर्दाखेरि विदेशमा भएका जनले भने अलि विचार पुर्याएर गर्दा राम्रो होला। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर यहाँनिर कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन लाभदायी देखिन्छ। तर बिहानको समयभन्दा कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिलाई बेलुकाको समय भने त्यति राम्रो छैन। बिहान धेरै राम्रो छ, दिउँसो बेलुकाको समय भने मध्यम किसिमको छ। अलिकति आफ्नो काममा चाहिँ तपाईहरूले ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर जति पनि हाम्रो गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि आजको दिन सामान्य दिन हो। अलिकति कार्यमा व्यस्तता बढ्न सक्छ, त्यो कुराहरू शरीर थाकेको महसुस हुन सक्छ, त्यसलाई तपाईहरूले त्यति ठुलो रूपमा चाहिँ लिनु हुँदैन। आज तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने किसिमको दिन भएको कारणले त्यो कुरालाई विचार गरेर तपाईहरू अगाडि बढ्नुहोला। यात्रा गर्दाखेरि पनि समयको ख्याल गर्नुहोला। आज जागिरे जनहरूका लागि दिन मध्यम किसिमको छ। आज केही कामको प्रेसर पनि अलिकति बढेको महसुस हुन सक्छ र कता न कता फेरि खुसी खबर पनि तपाईहरूलाई प्राप्त हुन्छ भन्ने दिन जागिरे जनहरूका लागि छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन आज मध्यम किसिमको छ। आज हजुरहरूले आफ्नो दिनलाई अझ बेटर बनाउन चाहनुहुन्छ भने हजुरहरूले हनुमानको आराधना गरेर हनुमान चालिसा पाठ गरेर घरबाट निस्कनुहोला, त्यसले तपाईहरूलाई धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता हनुमान। हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
भर्गो कन्या राशि,
अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज कन्या राशि लग्नबाट चन्द्रमाको ग्रहगोचर अष्टम तथा सप्तम स्थानमा रहनेछ। यो ग्रहगोचर मात्र नभएर हामीले सम्पूर्ण ग्रहहरूको आजको स्थिति हेरेर तपाईसँग प्रेडिक्सन गर्दैछौँ। त्यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला। आज दिनको सुरुवाती अवस्थामा अलिकति केही अशुभ समाचार सुन्नुपर्ने अथवा अलिकति काममा विलम्ब हुने, केही निराशा चाहिँ मिल्न सक्छ दिनको सुरुवाती अवस्थामा। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट पनि आफूले भने जस्तो लाभ हुँदैन कि बिहानको समयमा भन्ने किसिमको देखिन्छ। तर दिन ढल्दै गए सँगसँगै फेरि तपाईँको सबै कुरा राम्रो हुँदै जान्छ। दिन ढल्दै गए सँगसँगै तपाईँमा पनि एउटा प्रसन्नता तपाईँमा पनि छाउँछ भन्ने किसिमको दिन छ। आज लगानी गर्ने सोच छ, कहीँ यात्रामा निस्किने सोच छ, महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोच छ, महत्त्वपूर्ण एउटा चाहिँ डिल गर्ने सोच छ कुनै कुराको चाहिँ हैन। त्यो छ भने आज तपाईँहरूले बिहानको समयमा भन्दा पनि दिउँसोको समयमा गर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ। दिउँसोको समयमा पनि जस्तै हामीले त तपाईँहरूका लागि शुभ लाभ अमृत समय दिनभरिको तोकेर यति बजेदेखि यति बजेसम्म राम्रो हुन्छ भनेर दिनै समय नै तोकेर बताएका छौँ। त्यो समयलाई ख्याल गरेर अगाडि बढ्नुहोस्, तब तपाईँहरूले धेरै लाभ लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको छ। अलिकति केही पारिवारिक तनावले गर्दाखेरि पठन पाठनमा ध्यान दिन सकिँदैन कि भन्ने देखिन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने दिन मध्यम किसिमको हो, सामान्य मेहनतले हुँदैन। इक्जाम भएका व्यक्तिले अलि धेरै मेहनत गर्नुपर्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज प्रेमीसँग आफ्नो प्रेमिकासँग झैझगडा हुन सक्छ, मनमुटाव रहन सक्छ भन्ने किसिमको दिन प्रेमिल जोडीहरूका लागि रहेको छ। त्यस्तै गरेर दाम्पत्य सम्बन्ध घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको व्यस्तता बढ्न सक्छ। शरीर थाकेको अथवा कुनै स्वास्थ्यमा समस्याहरू आएको तपाईँहरूलाई महसुस हुन सक्छ भन्ने दिन देखिन्छ। हुन त दिन ढल्दै गए सँगसँगै सबै कुराहरू गृहिणी वर्गका समस्याहरू पनि ठिक हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल छ, राम्रै छ। अलिकति कोही साथीभाइ इष्टमित्रहरूले धोका दिन्छन् कि विश्वासघात गर्छन् कि भन्ने किसिमको दिन भएको कारणले त्यो कुरामा विचार गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा सकेसम्म लामो दूरीको यात्रा चाहिँ हजुरहरूले नगर्दा बेटर हुन्छ। त्यस्तै गरेर सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि बिहानको समयभन्दा पनि दिउँसोको समय दिन ढल्दै गए सँगसँगैको समय अझ राम्रो हुन्छ। कुनै विशेष महत्त्वपूर्ण सामाजिक काम गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने तपाईँले बिहानभन्दा दिउँसोको समयमा गर्नुहोला। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको छ। हानि लाभ बराबर तपाईँहरूका लागि देखिन्छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज बोल्दा विचार पुर्याउनुहोला। बाणीमा नियन्त्रण नगर्दा समस्या हुन सक्छ भन्ने देखिन्छ। तर दिन ढल्दै गए सँगसँगै बिग्रिएका सम्बन्धहरू पनि राम्रा हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। जागिरे जनहरूका लागि अथवा अवसरको खोजीमा रहेका व्यक्तिहरूका लागि आज दिनको सुरुवाती अवस्थामा केही अप्ठ्यारा परिस्थितिहरू खडा भए तापनि दिन ढल्दै गए सँगसँगै सबै कुरा ठिक हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि बिहानभन्दा दिउँसो, दिउँसोभन्दा बेलुका बेटर हुँदै जानेछ। दिनलाई अझ बेटर राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले आज माता भगवती लक्ष्मीको आराधना गरेर घरबाट अगाडि बढ्नुहोला, राम्रो हुन्छ। आज तपाईँहरूले लक्ष्मीको मन्त्र अत्याधिक जप्नुहोला। र आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी, लक्ष्मीको मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्ने भने आजकै सबैभन्दा राम्रो अवस्था तुला राशि हुने महानुभावहरूका लागि पनि रहेको छ। यो भन्नुको मतलब आजको दिन तपाईँको लागि धेरै धेरै बेटर, धेरै लक्की साबित हुनेछ। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज तपाईहरूले राम्रै लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूको मन केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने मन छ अथवा तपाईहरूले चाहिँ कहीँ कतै लगानी गर्ने मन छ, आफूले गरिराखेको कामलाई अझ फस्ट्याउने मन छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समय, हामीले दिनभरिको लाभ अमृत समय बताएका हुन्छौँ। त्यस्तो समयलाई अझै विचार गरेर अगाडि बढ्नुहोस् होइन। अब गर्नका लागि, लगानी गर्नका लागि भने दिन राम्रो। आज तपाईँका इच्छा आकांक्षाहरू पूर्ण हुन्छन्, मनोकामना पूर्ण हुने दिन हो आज। आज साथीभाइ इष्टमित्रहरूले सबैले तपाईँको हौसला चाहिँ थप्छन्, सबैले तपाईँको हातमा चाहिँ हात थप्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गर्ने व्यक्ति आज पछाडि पर्नु पर्दैन। आज अधिकारको खोजीमा हिँड्ने व्यक्तिले आज आफ्नो अधिकार प्राप्त गरेरै छोड्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अत्याधिक राम्रो रहेको छ। आज तपाईको भाग्यले आजको दिनमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेमिल जोडीहरूका लागि आजको दिनमा प्रेममा आएका समस्याहरू हटेर जान्छन् र प्रेमको सुखानुभूति गर्न सकिन्छ। आफ्नो प्रेमिकासँग मिष्ठान्न भोजनहरू गर्न सकिन्छ अथवा नयाँ वस्त्रहरू तपाईहरूलाई प्राप्त हुन सक्छ। उपहार तपाईले आफ्नो प्रेमीबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर घर गृहस्थ दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन अनुकूल देखिन्छ। आफ्नो पार्टनरबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ, जसले गर्दाखेरि तपाईहरूको समाजमा इज्जत पनि बढेर जान्छ र तपाईहरूलाई ससुराली मावली पक्षहरूले पनि तपाईलाई आज काममा पूर्ण रूपमा साथ सहयोग दिन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आज रहेको छ। त्यस्तै गरेर आजको दिनमा घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईहरूका कुनै महत्त्वपूर्ण कामहरू हुन सक्छन्। आज तपाईले सोच्दै नसोचेको व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, सोच्दै नसोचेको क्षेत्रमा जान सक्नुहुन्छ र तपाईले नसोचेको क्षेत्रबाट तपाईलाई आज इन्कम हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईको नाम दाम दुवै कमाउन सक्नुहुन्छ। आज तपाईको इज्जत बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आज सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आँटे ताकेको काम सम्पन्न हुन्छ भन्ने दिन छ। त्यस्तै गरेर हजुरहरूले कृषि पशुपालनको क्षेत्रमा लगानी गरेका व्यक्तिहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। जागिरे जन व्यापारिक वर्गहरूका लागि पनि दिन राम्रो छ। आज जागिरे जनहरूका लागि जागिरमा प्रमोसन हुन्छ अथवा आफूभन्दा उच्च व्यक्तिहरूको चाहिँ तपाईहरूलाई साथ सपोर्ट मिल्छ। आज आफूभन्दा उच्च व्यक्तिहरूसँग बसेर राम्रो रमाइलो गर्ने, भलाकुसारी गर्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आजको दिनलाई तपाईहरू अझ बेटर बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले गणेशजीको आराधना गरेर अगाडि बढ्नुहोला, धेरै धेरै तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमाको ग्रह स्थिति र अन्य ग्रहहरूको ग्रह स्थिति तपाईका लागि निकै लाभदायी देखिएको छ। आज दिनको सुरुवाती अवस्थाबाटै तपाईले शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। आज तपाईको बिग्रिएको सम्बन्धहरू समधुरताको बाटोतिर लाग्नेछ। आज तपाईहरूको बिग्रिएका सम्बन्धहरू पनि आज तपाईहरूले चाहिँ सम्बन्धमा सुधार भएको महसुस गर्न सक्नुहुनेछ। आज तपाईसँग रिसाएर गएका मानिसहरू तपाईलाई खोज्दै आउनेछन् भन्ने किसिमको दिन पनि हजुरहरूका लागि रहेको छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज कहीँ कतै लगानी गर्ने सोच छ अथवा कहीँ कतै केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोच छ भने तपाईहरुले खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दिन अनुकूल छ लगानी गर्नका निमित्त पनि। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै क्षेत्रमा डिल गर्दै हुनुहुन्छ भने, आज कुनै विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने शीघ्र निर्णय नगर्नुहोला, आनन्द साथ धैर्य रहेर निर्णय गर्नुहोला। शीघ्र निर्णय गर्दाखेरि अलिकति समस्या हुन सक्छ भन्ने भएको कारणले शीघ्र निर्णय नगरिदिनु होला। यति कुराको ख्याल गरिदिनु भयो भने तपाईँको मान सम्मान प्रतिष्ठा पनि बढ्दै जान्छ, तपाईँको काम पनि सम्पन्न हुन्छ भन्ने दिन हो। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। अलिकति अब इक्जामै हुँदैछ हैन, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावै हुँदैछ भने अलि मेहनत गरेर अगाडि बढ्नु पर्यो, होइन भने अरू क्षेत्रमा त धेरै राम्रो छ। अब प्रेममा रहेका जोडीहरूका लागि आज सुरुमा केही कुराहरूमा मन बाँडिए तापनि पछि प्रेम सम्बन्धमा पनि समधुरता छाउनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल छ। आज अलिकति कार्यको व्यस्तता बढे तापनि तपाईहरूलाई सुखको अनुभूति पनि आज हुन्छ भन्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेको जनहरूका लागि आज घर परिवारसँग कुटुम्बसँग भलाकुसारी गर्ने, राम रमाइलो गर्ने, भ्रमण गर्ने, घर परिवारका निमित्त केही समय खर्चिने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज हजुरहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। सानो काम गरेर ठूलो प्रशंसा बटुल्न सक्नुहुन्छ भन्ने दिन सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि रहेको छ। आज तपाईँले कुनै योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको योजना सफल हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। शत्रु वाद विवादले तपाईँलाई झेलिराखेको छ भने आज शत्रु वाद विवादबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग तपाईँको लागि बनिराखेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले अब अलिकति के छ त भन्दाखेरि कृषि पशुपालनमा खट्ने व्यक्तिहरूले आज अरूको पनि साथ सपोर्ट लिएर अगाडि बढ्नुपर्छ, अरूलाई पनि तपाईँले अगाडि बढाउनुपर्छ भन्ने दिन हो र आफ्ना घर परिवारका समस्याहरूलाई आफैले हल गरेर अगाडि बढ्ने प्रयत्न कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले गर्नुपर्छ। त्यसलाई गरियो भने यता व्यापारलाई पनि तपाईँलाई राम्रो हुन्छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन आज लाभदायी देखिएको छ। अलिकति बुद्धिको प्रयोग गर्ने हो भने राम्रो लाभ प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि दिन अनुकूल छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन आज राम्रो छ। दिनलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने दुर्गा भगवतीको पूजा आराधना गरेर भगवतीको मन्त्र जपेर घरबाट हिँड्नु धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा भगवती, मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र कम्तीमा तपाईले 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
सेजिटेरियस धनु राशि,
अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? धनु राशि लग्नबाट आज चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्ने हो भने दिन मध्यम किसिमको देखिएको छ। आज तपाईहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले मध्यम किसिमको सदा जस्तै लाभ लिन सक्नुहुन्छ। तर आज तपाईहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ हैन, नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्छ है। समयको पाबन्दीलाई ख्याल गरेर तपाईले काम गर्नुपर्छ है भन्ने दिन हो। जस्तै हामीले काम गर्न त ठिकै छ, तर हामीले राम्रो नराम्रो समय बताएका हुन्छौँ दिनभरिको, त्यो समयलाई विचार गर्नु पर्यो नि। लाभ बेलामा गर्नु पर्यो, अमृत बेलामा गर्नु पर्यो। अब काम चाहिँ रोग बेला उद्वेग बेलामा गर्ने, काल बेलामा गर्ने, अनि त्यसपछि राम्रो भएन भन्दै भनेर त भएन। हो त्यस्तो कुरालाई विचार गरिदिनु भयो भने तपाईहरुका लागि राम्रो छ। हुन त आज अलिकति बुद्धि लगाएर काम गर्ने दिन हो, शरीरको बल लगाएर मात्रै आज काम सम्पन्न हुँदैन, बुद्धि लगाउनु पर्छ। र आज तपाईले काम गर्दाखेरि एक्लै गर्छु भन्ने भावनाले पनि हुँदैन। एक्लै गर्छु भन्दाखेरि तपाईलाई अलि अप्ठ्यारो अप्ठ्यारो छ। अरूको पनि सपोर्ट लिएर, अरूसँग सल्लाह गरेर, अरूको हेल्प लिएर म अगाडि बढेँ भने मलाई राम्रो हुन्छ भन्ने भावना राख्नु पर्यो। त्यसरी गरियो भने काम पनि तपाईको सक्सेस हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज दिन मध्यम छ। पठन पाठनमा रुचि घट्न सक्छ। पठन पाठन भन्दा पनि बाहिरी कुराहरूले अलिकति तान्न सक्छ भन्ने किसिमको दिन छ। अब आज परीक्षा नै चलेका छन् हैन, विशेष परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावै छन् भने अब अलिकति ध्यान दिएर अलि मेहनतका साथ अगाडि बढ्नु पर्यो। अब खेलचारी गरियो भने चाहिँ त्यसमा हानि नोक्सानी हुन सक्छ है भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिनको सुरुवाती अवस्था राम्रै भए तापनि दिन ढल्दै गए सँगसँगै आफूले समय दिन नसक्दा प्रेममा खटपट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर दाम्पत्य सम्बन्ध घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको दौडधुप अलिकति बढ्न सक्छ। शरीर थाकेको तपाईलाई महसुस हुन सक्छ र कता न कता आफूले जति काम गर्दा पनि आफूलाई हेर्ने मान्छे छैनन् भन्ने किसिमको भावना पनि तपाईमा आउँछ कि भन्ने दिन तपाईहरूका लागि रहेको छ र अलिकति स्वास्थ्यमा पनि गडबड हुन सक्ने देखिन्छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज पारिवारिक समस्याहरूले अलिकति तपाईहरूलाई दिग्भ्रमित गराइरहन सक्छ। मनमा अलिकति बेचैनी भाव विदेशमा रहेका जनहरूका लागि रहन सक्ने देखिन्छ। त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको छ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला, विचार पुर्याएर बोल्नुहोला। विचार पुर्याएर नबोल्दाखेरि आफैलाई समस्या हुन सक्ने दिन सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि हो। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि दिन मध्यम किसिमको छ। आज कुनै रोग व्याधिहरूले सताउँछ कि भन्ने दिन भएको कारणले आफ्नो काममा अलिकति फोकस अलि बढी नै गरेर अगाडि बढ्दा तपाईहरूका लागि लाभदायी हुनेछ। गीत, संगीत, खेलकुद, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल छ। अलि बढी आत्तिनुहुन्छ कि तपाईँ, आज तपाईँलाई कुनै भय त्रासले सताउँछ कि, त्यसैले धैर्यवान बनेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। आजको दिनलाई तपाईहरूले अझ बेटर बनाउन चाहनुहुन्छ भने हजुरहरूले आफ्ना घरका आमा बुवाको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन पनि हो। अर्को कुरा के छ त भन्दाखेरि जागिरे जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन मध्यम किसिमको। दिनलाई राम्रो गराउन आफ्ना कुलपितृको स्मरण र पूजा गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता कुल देवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ।
क्याप्रिकन मकर राशि,
अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको राशि लग्नबाट चतुर्थ तथा तृतीय स्थानमा ग्रह गोचर गर्नेछ भने अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईहरूका लागि आज अनुकूल छ। दिनको सुरुवाती अवस्थामा केही कुराले सताउँछ कि, केही समस्याहरूले सताउँछ कि भन्ने दिन देखिए तापनि दिन ढल्दै गए सँगसँगै तपाईहरूका लागि दिन धेरै धेरै राम्रो हुनेछ। मेहनत गरे अनुसारको फल तपाईहरूलाई आज मिल्छ भन्ने दिन हो। सुरुमै काम गर्दै जाँदाखेरि सुरुमा नै तपाईलाई सफलता नमिल्ला, काममा ढिला सुस्ती होला, तर त्यतिमै आत्तिनु पर्दैन। एकचोटिमा बनेन भने दोहोऱ्याएर गर्नुहोस्, काममा सफलता मिल्छ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट सदा जस्तै सदाबहार जस्तै लाभ मिल्छ, त्यसमा भने तपाईलाई हानि नोक्सानी हुँदैन भन्ने दिन हो। आज लगानी गर्ने सोच छ, कहीँ लामो दूरीको यात्रामा निस्किने सोच छ, कुनै महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने सोच छ हैन भने तपाईहरूले आज बिहानको समयभन्दा दिउँसोको समयमा गर्नुहोस्, धेरै राम्रो हुन्छ। त्यसमा पनि हामीले शुभ लाभ अमृत समय बताएका छौँ, त्यो समयमा गर्नुहोस्, त्यो अत्याधिक राम्रो हुन्छ। त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। आजको दिनमा सकेसम्म हजुरहरूले घर परिवारका समस्याहरूलाई आफैले हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। घर परिवारलाई समस्या परेको छ कि के छ, घर परिवारका सदस्यको कुरा बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। त्यसले तपाईँको घर परिवार बीचको सम्बन्धलाई धेरै राम्रो बनाउनेछ। र विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दा आज विद्यार्थी भाइ बहिनीहरूको लागि मध्यम किसिमको दिन छ। अब परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि बढी मेहनतका साथ तपाईँहरू अगाडि बढ्नुपर्छ। सामान्य मेहनतले अब म त जानेको छु आउँछ नि भन्ने तरिकाले जाँदाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि बिहानको समयमा केही मनमुटाव भए तापनि दिन ढल्दै गए सँगसँगै प्रेम सम्बन्धमा पनि समधुरता छाउनेछ। एक अर्काले मनोभाव बुझेर अगाडि बढ्न सकिन्छ भन्ने दिन प्रेमिल जोडीहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिनको सुरुवाती अवस्थामा केही कुराहरूले सताए तापनि दिन ढल्दै गए सँगसँगै मन फुरुङ्ग तपाईँको हुनेछ, मन प्रसन्न रहन्छ भन्ने दिन दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन आज राम्रो रहेको छ।
मेहनत गरे अनुसारको, काम गरे अनुसारको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आज कामको कदर हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूका लागि दिन राम्रो नै रहेको छ। अलिकति पारिवारिक केही कुराहरूले तनाव दिन सक्छ भन्ने दिन पनि कता न कता हो, नत्र अन्य कुरामा चाहिँ विदेशमा रहेका जनका लागि राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ। मेहनत गर्न तपाईहरू चाहिँ पछि नपर्नुहोस्, तपाईहरूले मेहनत अनुसारको फल प्राप्ति गर्न सक्नुहुनेछ। गीत संगीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन अनुकूल छ। बिहानको समयमा केही पारिवारिक समस्याले तपाईहरूलाई काममा फोकस गर्न नदिए तापनि दिन ढल्दै गए सँगसँगै तपाईहरूलाई राम्रो हुनेछ। जागिरे जनहरूका लागि दिन मध्यम किसिमको छ। दिनको सुरुवाती अवस्थामा केही झन्झट आए तापनि दिन ढल्दै गए सँगसँगै राम्रो हुन्छ भन्ने दिन जागिरे जनका लागि हो र व्यापारिक वर्गहरूका लागि पनि दिन आज मध्यम किसिमको रहेको छ। दिनलाई अझ बेटर बनाएर अगाडि बढ्न चाहनुहुन्छ, धेरै राम्रो होस् भन्ने तरिकाले तपाईहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूका लागि आजको दिनमा हजुरहरूले माता दुर्गाको आराधना गरेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता दुर्गा, दुर्गाको मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशि लग्नबाट तेस्रो तथा द्वितीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसलाई राम्रो मानिन्छ। अब यो ग्रह गोचरको दृष्टिकोणले हेर्दाखेरि आजको दिन तपाईहरूका लागि लाभदायी देखिएको छ। र यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि तपाईहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। शरीरमा जोस जागर बढ्नेछ, केही गरौँ गर्नुपर्छ भन्ने भावनाको विकास हुनेछ। आज तपाईहरूले आँटे ताकेको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। शत्रुबाट पीडित हुनुभएको थियो भने आज तपाईहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। शत्रुलाई पनि आफ्नो हातमा लिन सक्ने दिन हजुरहरूका लागि आजको दिन रहेको छ। आज बोलीको प्रभाव तपाईँको रहनेछ। बोल्दाखेरि अलिकति विचार पुर्याएर चाहिँ बोल्नुहोला, बोलीको प्रभाव रहन्छ हैन। आज तपाईँका चाहिँ फ्यान फलोवर्सहरू चाहिँ बढ्छन्। आज कहीँ कतै लगानी गर्ने सोच छ, केही महत्त्वपूर्ण चिजवस्तुहरू किन्ने सोच छ भने तपाईहरूले किन्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर लाभ अमृत समयमा गर्नुहोला, अझ राम्रो तपाईहरूलाई हुनेछ। आज विद्यार्थी भाइबहिनीहरूका लागि दिन अनुकूल छ। आज विद्यार्थी भाइबहिनीहरूले शिक्षा क्षेत्रमा आएका बाधा अवरोधहरू हटेको महसुस गर्न सक्नुहुनेछ। गुरुहरूको कृपा, शिक्षकहरूको कृपा तपाईहरूलाई मिलेको महसुस गर्न सक्नुहुनेछ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजतापूर्वक तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज दिन राम्रो रहेको छ। प्रेमीको साथमा भ्रमणमा जान सक्नुहुन्छ, प्रेमीको चाहिँ सुखानुभूति गर्न सक्नुहुन्छ भन्ने दिन प्रेमिल जोडीहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आज आफ्नो पार्टनरबाट पूर्ण रूपमा सपोर्ट मिल्छ। आज आफ्नो जीवनसाथीले गर्दाखेरि तपाईँले काम सहजताका साथ तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो। त्यसले गर्दा गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूले आज महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। मन तपाईँको चङ्गा रहनेछ, तपाईँ आज प्रसन्न रहन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। मेहनत अनुसारको तपाईहरूलाई लाभ हुन्छ भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि रहेको छ। गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले तपाईहरूको क्षमताको आज कदर हुन्छ, तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आज काममा नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। आज तपाईहरूले जागिर प्राप्त गर्न सक्नुहुन्छ अथवा जागिरे जनहरूका लागि आज तपाईहरूले सरुवा बढुवाका निमित्त प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ।
आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि अरू व्यक्तिको राय लिएर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज आफ्नो अधिकारका लागि लड्नुपर्छ, आज अधिकार प्राप्तिका लागि, हक हितका लागि लड्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरुले आफ्नो दिनलाई अझ धेरै राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने गणेशजीको आराधना गरेर अगाडि बढ्नु धेरै धेरै तपाईहरुलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल हजुरहरूका लागि रहेको छ।
पाइसेस मीन राशि,
अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको ग्रह गोचर राम्रो देखिएको छ र चन्द्रमाको ग्रह गोचर सँगसँगै आज तपाईहरुका लागि के छ त भन्दाखेरि अन्य ग्रहहरूको स्थिति पनि आज राम्रो देखिएको छ। आज हजुरहरूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले आज लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूको बिहानको भन्दा पनि दिउँसोको समय अझ बेटर भएर जान्छ, दिउँसोको समय अझ राम्रो हुन्छ भन्ने दिन तपाईहरुका लागि हो। जति जति दिन ढल्दै जान्छ त्यति त्यति तपाईले अझ राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईमा आज नयाँ जोस, नयाँ सोच विचारको चाहिँ तपाईमा विकास हुन्छ, जोस जागर बढेर आउँछ, हिम्मत पराक्रम बढेर आउँछ भन्ने दिन हो। आज तपाईहरुले लामो समयदेखि नबनेका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन तपाईहरुका लागि देखिएको छ। आज कहीँ लगानी गरौँ, केही चिजवस्तुहरू किनौँ हैन, त्यस्तो किसिमको सोच छ, यात्रामा निस्कौँ भन्ने सोच छ भने तपाईहरुका लागि दिन अनुकूल छ। अझ दिनभरिको शुभ अशुभ समय तपाईहरुका लागि हामीले बताउँछौँ, त्यो समयलाई मध्यनजर गरेर त्यो समयमा अगाडि बढे अझ राम्रो तपाईहरुलाई हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज पठन पाठनमा रुचि बढ्नेछ। प्रयोगात्मक क्षेत्रमा, सृजनात्मक क्षेत्रमा, रचनात्मक क्षेत्रमा तपाईहरु लाग्न सक्नुहुनेछ। आज आफूभित्र भएको कला कौशलता देखाउने दिन पनि, प्रदर्शन गर्ने दिन पनि हजुरहरूका लागि हो। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरुले सामान्य मेहनतले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज जिम्मेवारी बढ्नेछ। त्यस्तै गरेर आज प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन राम्रो छ। प्रेमको सुखानुभूति गर्न सकिनेछ। प्रेमीबाट उपहार प्राप्त हुन सक्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा आएका खटपटहरू हटेर जानेछन्। दाम्पत्य सम्बन्ध घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति कामको व्यस्तता बढ्न सक्छ, तर पनि साथी सङ्गीहरूसँग भेटघाट भलाकुसारी गर्दाखेरि तपाईहरूले सबै दुःखहरू बिर्सिने दिन, आफ्नो मनको भारी फुकाउने दिन पनि आज तपाईहरूका लागि रहनेछ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि दिन आज अनुकूल छ। तपाईहरूको आज महत्त्वपूर्ण काम बन्न सक्छ। साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज नाम पनि कमाउन सक्नुहुन्छ, दाम पनि कमाउन सक्नुहुन्छ, इज्जत प्रतिष्ठा तपाईको बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईहरू जति पनि कृषक वर्गहरू हुनुहुन्छ, पशुपालनको क्षेत्रमा खट्नुहुन्छ, उहाँहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुनेछ। हजुरहरूको कामको प्रशंसा हुनेछ, तपाईहरूको चाहिँ इज्जत समाजमा बढेर जान्छ भन्ने दिन हो। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईको प्रभाव बढेर जानेछ। आज तपाईले हिजो अस्ति नबनेका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईहरूलाई विशेष उपहार प्राप्त हुन सक्छ भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गका लागि र कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज केही उपहार मिल्न सक्छ है भन्ने दिन पनि देखिएको छ। र कुनै पुराना तपाईको चाहिँ लामो समयसम्म भेटघाट नभएका त्यस्ता साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज जागिरी जनहरूका लागि दिन अनुकूल छ, राम्रो छ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आजको दिनलाई तपाईहरू अझ धेरै राम्रो बनाएर अगाडि बढ्न खोजिरहनु भएको छ, धेरै राम्रो बनाउन खोज्नु भएको छ भने आज तपाईहरूले कुल देवताको आराधना गरेर कुलका नाममा ध्वजाहरू बाँधिएर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता कुलदेवता। ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल मैले हजुरहरूमाझ प्रस्तुत गरेँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।